नाक बन्द छ, रुघाखोकी होला भनेर आफै औषधि किनेर खाइराख्नु भएको छ भने रोक्नुहोस् त, किनकि नाक बन्द हुनुको पछाडि यी 6 कारणहरूमध्ये कुनै एउटा हुन सक्छ। यसको पछाडि नाकको बनावटदेखि लिएर नाकभित्र मासु पलाउने सम्मका विभिन्न कारणहरू हुन सक्छन्। सबैभन्दा पहिले आउँछ DNS अर्थात् डेभिएटेड नसल सेप्टम। नाकलाई दुई भागमा छुट्याउने बीचको हड्डी तथा पातलो संरचनालाई नजल सेप्टम भनिन्छ। यो संरचना बाङ्गिँदा नाकको एकातर्फको हावा जाने बाटो साँघुरो हुन सक्छ। त्यसैले एकतर्फबाट सास फेर्न गाह्रो हुने, मुख खोलेर सुत्ने, घुर्ने, नाक बारम्बार बन्द हुने जस्ता समस्या देखिन सक्छन्। याद राख्नुहोस् है, नाकको बीचको संरचना नै बाङ्गिएको अवस्थामा औषधिले त्यसलाई सिधा बनाउन सक्दैन। नाक बन्द हुने अर्को ठुलो कारण हो नाकको एलर्जी। धुलो, फुलको परागकण, धुवाँ वा अन्य एलर्जी गराउने पदार्थका कारण नाकभित्रको भाग सुन्निन सक्छ र हावा जाने बाटो साँघुरो हुन सक्छ। यसका कारण बारम्बार हाँच्यु आउने, नाक चिलाउने, पानी जस्तो सिँगान बग्ने, आँखाबाट पानी आउने, नाक बन्द हुने यस्ता समस्या देखिन सक्छ। त्यसैले एलर्जी केवल सिँगान बग्ने समस्या मात्र नठान्नुहोस्। नाकभित्रको सुन्निने र त्यसबाट हुने स्राव पनि यसको महत्त्वपूर्ण हिस्सा हो। नम्बर 3 हो टर्बिनेट। टर्बिनेट ठुलो हुनु अर्थात् टर्बिनेट हाइपरट्रोफी। टर्बिनेट नाकभित्र हुने सामान्य संरचना हुन्। यिनले हामीले लिएको हावालाई न्यानो बनाउन र त्यसमा आवश्यक आर्द्रता कायम राख्न मद्दत गर्दछ। तर एलर्जी वा लामो समयसम्म रहने सुजनका कारण यी संरचना ठुलो हुँदै गयो भने नाकको हावा जाने बाटो चाहिँ साँघुरो हुन सक्छ। त्यसपछि नाक बन्द हुने, मुखबाट सास फेर्नुपर्ने, राति घुर्ने जस्ता समस्या देखिन सक्छन्। चौथो कारण हो नजल पोलिप अर्थात् नाकभित्र मासु पलाउनु। नाक वा साइनसको भित्री सतहमा लामो समयसम्म रहने सुजनका कारण बन्ने नरम मासुको डल्ला जस्तो संरचनालाई नजल पोलिप भनिन्छ। ठुलो वा धेरै पोलिप भएमा नाकको हावा जाने बाटो बन्द हुन सक्छ। यसमा नाक बन्द हुने, गन्ध कम थाहा पाउने, नाकको पछाडिबाट स्राव बग्ने, पिनासको लक्षण देखिने जस्ता समस्या हुन सक्छन्। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने नाकभित्र देखिने हरेक मासु पोलिप हुँदैनन्। टर्बिनेट्स र नजल पोलिप छुट्याउन नाकभित्र राम्रोसँग परीक्षण गरेपछि मात्र थाहा हुन्छ। अर्को कारण हो राइनोसाइनुसाइटिस। रुघाखोकी वा अन्य कारणले नाक र साइनसको भित्री सतहमा सुजन आउँदा पनि नाक बन्द हुन सक्छ। यसलाई राइनोसाइनुसाइटिस भनिन्छ। राइनोसाइनुसाइटिस भएमा बाक्लो सिँगान आउने, अनुहारमा दबाब वा भारीपन महसुस हुने, नाकको पछाडिबाट स्राव बग्ने, गन्ध कम थाहा हुने जस्ता समस्या देखिन सक्छन्। तर हरेक साइनसको समस्यामा एन्टिबायोटिक चाहिन्छ भन्ने चाहिँ हुँदैन है। समस्याको कारण र अवस्था अनुसार उपचार फरक हुन सक्छ। अर्को कारण हो नजल बल्ब वा नाकको संरचना साँघुरो हुनु। नाकबाट हावा आउने जाने प्रक्रियामा नजल बल्ब महत्त्वपूर्ण भाग हो। यो क्षेत्र संरचनात्मक रूपमा साँघुरो भएमा, चोटपटक पछि यसको बनावट परिवर्तन भएमा वा नाकको संरचनामा अन्य समस्या भएमा सास तान्दा नाकबाट पर्याप्त हावा नआएको जस्तो महसुस हुन सक्छ। विशेष गरी एक्सर्साइज गर्दा वा धेरै शारीरिक गतिविधि गर्दा यस्तो समस्या अझ स्पष्ट रूपमा महसुस हुन सक्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा बुझौँ है। यदि तपाईँको नाक महिनौदेखि लगातार बन्द छ, एकातिर मात्र लगातार बन्द हुन्छ, गन्ध कम हुँदै गएको छ, बारम्बार साइनसको समस्या हुन्छ, राति मुख खोलेर सुत्नुपर्ने हुन्छ, घुर्ने समस्या बढ्दै गएको छ भने यसलाई केवल रुघाखोकी भनेर बेवास्ता नगर्नुहोस्। नाक बन्द हुनु आफैमा कुनै रोगको नाम होइन, यो एउटा लक्षण मात्र हो। त्यसैले नाक खोल्ने औषधि मात्र खोज्नुभन्दा पहिले आफैलाई एउटा प्रश्न सोध्नुहोस् त, मेरो नाक किन बन्द भइरहेको छ? यसको सही कारण पहिचान गर्न आवश्यक हुन्छ। कारण सही रूपमा पहिचान भयो भने उपचार पनि सही दिशामा अघि बढ्छ। यो जानकारी उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस् र नाक बारम्बार बन्द हुने व्यक्तिसम्म यो जानकारी पुर्याउनुहोस्, किनकि नाक बन्द हुनु सामान्य लाग्न सक्छ, तर यसको कारण सधैँ सामान्य नहुन सक्छ। धन्यवाद।